ज्यादै साधारण किसिमको खाना खान्छु। म चिल्लो खान चाहन्न। म प्रत्येक रात 20-25वटा, 20-25वटा, 15-20वटा, 10वटा भन्दा घटी होइन, 10वटा भन्दा बढी चिठीमा प्रत्येक रातमा लेख्थेँ। म कुनै बेला हप्तामा 3-4 दिनसम्म म एक छाक मात्रै पनि खान्थेँ। जीवनमा मानिसहरूले भोग्नुपर्ने कुराहरूलाई एउटा शिक्षाको रूपमा लिएर भोग्यो भने राम्रो। त्यो म यसो अहिले सोच्छु एक किसिमको कसरी त्यस्तो भएछ भन्छु म।
आज जीवनको भोगाई अनुभवको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ इलाम जन्म भई काठमाडौँमा बसिरहनुभएका यमबहादुर कुलुङ। उहाँ उमेरको हिसाबले 80 वर्ष पुगिसक्नु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको जीवन भोगाई र अनुभवको विषयमा कुराकानी गर्ने भएकोले म बाल्यकालबाट सुरुवात गर्छु। बाल्यकालमा अहिले सम्झिन सक्ने क्षणहरू भनेको त सबैभन्दा रमाइला क्षण, खुसीका क्षण नै हुन्छन्। केही स्मरण छ त्यस्तो?
खुसीका क्षण पनि हुन सक्छ, दुःखको क्षणहरू पनि बिर्सिँदैन मान्छेले। कि त अब सुखको क्षणहरू सम्झन्छन् कि दुःखका क्षणहरू सम्झन्छन्। मेरो बाल्यकाल प्राय म केटाकेटी हुँदाखेरि म चाहिँ कस्तोमा भन्दाखेरि खाना लाउनको निमित्त दुःख नभएको परिवार, एउटा गाउँले परिवेश अथवा कृषक परिवारको परिवेशमा होइन, घाँस काट्ने, गोठाला गर्ने होइन, गाई भैँसी चराउने यस्तो किसिमको वातावरणमा म हुर्केको थिएँ। 11 वर्ष पुग्न पुग्न लाग्दा मेरो गाउँमा भन्दाखेरि 11 सालमा, 2011 सालमा म एक सालमा जन्मेको। 2011 साल चाहिँ बित्न बित्न लाग्दाखेरि भनौँ मध्यतिर होला सायद, पुस माघतिर हाम्रो गाउँमा पहिलो पटक स्कुल खुल्यो 2011 सालमा। र त्यो स्कुल खुलेपछि त्यो स्कुलको सुरुवातको विद्यार्थीको रूपमा म भर्ना भएको थिएँ। 2011 साल पुस महिनामा हो, कति गते थियो तर पुस महिनामा हो, स्कुल खुलेर म स्कुल भर्ना भएको। 2011 सालमा त्यो स्कुल खुल्यो र म चाहिँ 18, 19, 20 सालसम्म त्यो स्कुल चाहिँ अब एउटा प्राइभेट रूपमा खोलेको स्कुल, 5-6 क्लाससम्म मात्रै पढाइ हुन्थ्यो त्यहाँ। र 6 क्लास पास गरेपछि म 2-3 वर्ष त्यत्तिकै घरमै बसेँ र 20 साल, 21 साल, 20 सालसम्म म 6 क्लास पास गरेर त्यत्तिकै घरमा बिताएँ, घाँस गोठाला कृषि काम गर्दै। र 20 सालमा चाहिँ अनि म हाई स्कुल भर्ना हुनलाई घरबाट अलिक टाढा जानुपर्ने। मेरो गाउँलाई अम्बी गाउँ भन्छ, अहिले चाहिँ गाविसको हिसाबले कन्याम गाविस भनेर भनिन्छ। हजुर,
अलिकति बालापनमा अझै भन्दाखेरि
त्योभन्दा अगाडिको सम्झना छ। त्योभन्दा अगाडि चाहिँ म चाहिँ के छ भने गाउँमा यसो दुई छाक खाना समस्या नभएको परिवारमा थिएँ र हाम्रो चाहिँ जग्गा जमिन अलिक ठुलो, अनि त्यो अनुसार के थियो भने गाई भैँसीको सङ्ख्या निकै ठुलो, 25-30वटा गाई भैँसी हाम्रो चाहिँ हुन्थ्यो। अनि गोठाला गर्ने हो होइन, दाजु मभन्दा माथिको साइलो दाजु हुनुहुन्थ्यो, अनि म सालो दाजु भएर चाहिँ हामी गोठाला गर्ने हो। माल दाजु पनि हुनुहुन्थ्यो, तर माल दाजु चाहिँ केही समयसम्म मात्रै हुनुहुन्थ्यो। म बाल्यकालको अवस्थामा माल दाजुसँग त्यति सम्पर्क भएन। के छ भने उहाँ चाहिँ म 11-12 वर्षको हुँदा उहाँ चाहिँ लगभग 20-22 वर्षभन्दा बढीको हुनुहुन्थ्यो। उहाँको बिहा गरेको केही समय 2-4 महिना पछाडि नै बिहा गर्न बित्तिकै भाउजू बित्नुभयो। त्यसले गर्दाखेरि उहाँ चाहिँ यो कुरा चाहिँ कतिको हुनसक्छ भन्दाखेरि सायद 13 साल, 12-13 सालतिरको कुरा हुनुपर्छ। उहाँको बिहा भएपछि 6 महिनातिर नै भाउजू बित्नुभयो। भाउजू बितेपछि माल दाजु घर छोडेर विदेशिनु भयो। र धेरै वर्ष पछाडि सायद के छ भने उहाँ बित्दाखेरि, उहाँको बिहे हुँदा उहाँले घर छोडेर जाँदाखेरि मैले स्कुल जोइन गरेको थिइनँ अथवा हाम्रो गाउँमा स्कुल थिएन। उहाँ फर्किँदाखेरि म चाहिँ क्लास 9 पास गरिसकेका थिएँ। भन्दाखेरि उहाँ निकै लामो ग्याप पछाडि घर छोडेर विदेशिएर कता कता घुमेर मैले क्लास 9 पास गरेपछि फेरि घर फर्कनु भएको थियो।
तपाईहरूले बालापनमा खेल्ने खेलहरू चाहिँ के के थियो?
हामी त धेरै जस्तो के खेल्थ्यौँ भने अब हाम्रो काम भनेको केटाकेटीको काम भनेको जहिलेसम्म स्कुल थिएन त्यस बेलासम्म खेल्ने भनेको खालि डन्डी बियो भन्ने खेलिन्थ्यो। एउटा जस्तो अलिकति मटैलो ठाउँ जहाँ चाहिँ ढुङ्गा छैन, माटो मात्रै भएको ठाउँहरू हुन्छ, त्यस्तो ठाउँमा चाहिँ एउटा चिप्ली भन्ने खेल खेलिन्थ्यो। ओह्रालो परेको ठाउँमा सानो सानो गोरेटो जस्तो यसरी खन्ने, अनि त्यहाँ चाहिँ पानी गोबर लगाउने र दुईटा लट्ठी टेकेर त्यो खनेको ठाउँमा जो चाहिँ यस्तो डोरो बाटो जस्तो खनेको हुन्छ, अलिक गहिरो हुन्छ, त्यसमा चाहिँ कुर्कुच्चा लगाएर लौरो टेकेर त्यसमा गोबर र पानी हालेपछि त्यो चिप्लो हुन्छ। त्यसमा चाहिँ त्यो चाहिँ कसरी खनिएको हुन्छ भने ठ्याक्कै यो खुट्टाको कुर्कुच्चा मात्रै ठ्याक्कै अटाउने, अनि त्यहाँ चाहिँ पानी र गोबर हालेपछि त्यो चाहिँ एकदम चिप्लो हुन्छ। अनि अब ओह्रालो ठाउँमा त्यो बनाउने, लामो जति लामो सकिन्छ त्यति लामो, अनि दुईटा लट्ठी टेक्ने, त्यसमा गोबर र पानी घोलेर लगाउने, त्यहाँबाट त्यसमा एउटा खुट्टा राख्ने, एउटा खुट्टा बाहिर, अनि लट्ठीमा अडिएर त्यसमा चाहिँ चिप्लेर जाने। लट्ठी चाहिँ ठक ठक टेक्दै जानुपर्छ, जति छिटो टेक्न सक्यो त्यति धेरै चिप्लेर जान्छ त्यो। अनि त्यो किसिमको खेलेर हामी दिनभरि गोठाला गर्थ्यौँ।
त्यो खेलको नाम के रहेछ हजुर?
चिप्ली खेल्ने भन्थ्यो भन्दाखेरि होइन, त्यसको विशेष नाउँ थिएन, चिप्ली खेल्ने चिप्ली खेल्ने भन्थ्यो त्यो। अब चाहिँ त्यस्तो खेल्ने ठाउँहरू प्रायः छैन, खेल्दैन भनौँ न। के छ भने अब पहिले जस्तो त्यसरी गाईबस्तु चराउने, भेडा बाख्रा चराउने त्यो सिस्टमै हाम्रोतिर चाहिँ प्रायः अहिले सिद्धिसक्यो, छैन।
त्यसको विकसित रूप अहिलेको हिसाबले हेर्दा त त्यो स्की त्यसकै विकसित रूप।
त्यो एक किसिमको स्की नै हो भनौँ न होइन, त्यहीबाट त्यो स्कीमा गएको हुनुपर्छ होइन। र अब चाहिँ के छ भने अब त्यस्तो खेल्ने ठाउँहरूमा स्कुलहरू स्थापना भए होइन। अब स्कुलहरू स्थापना भएपछि अब स्कुलले होइन फुटबल खेलाउने, अरू भलिबल खेलाउने इत्यादि अरू खेलतिर अब कन्भर्ट भएर त्यसरी उहिलेको गाउँले खेल भनौँ होइन, स्थानीय खेलहरू प्रायः छैन। डन्डी बियो भन्ने खेलिन्थ्यो होइन। अब अलिकति ठुल्ठुला भनौँ न, जो चाहिँ 17-18 वर्ष 19 वर्षका केटाहरू चाहिँ अब दिउँसो त्यसरी गोठालो गर्दा पनि जम्मा भएर त्यो छेलो भन्छ नि, ढुङ्गा होइन, यत्रो ढुङ्गा लिएर चाहिँ त्यो काँधमा हात राखेर त्यो फाल्ने छेलो खेल्ने भन्थ्यो के अरे, त्यसो खेल्थ्यो प्रायः दिनभरि, जसले त्यो जति टाढो हान्न सक्छ होइन, त्यस्तो खेल्ने कम्पिटिसनहरू खेल्थ्यो। अनि अलिकति बच्चाहरू चाहिँ अब त्यसरी त्यो चिप्ली खेल्ने भन्ने त्यस्तो खेलिन्थ्यो। त्यसरी ठुल्ठुलो नागीहरू त्यति बेला खाली हुन्थ्यो। जस्तो अहिले इलामको कुरा गर्ने भने, कन्यामको कुरा गर्ने भने अहिले त्यो कन्याम भन्ने टी बगान जति ठुलो छ त्यो चिया बगान, त्यो सबै खाली चौर हो र त्यहाँ वरतिर परतिर वरिपरि गाउँको भेडा बाख्रा गाई भैँसीको चरन हो, त्यो चराउने ठाउँ हो। त्यसरी विभिन्न गाउँको केटाहरू जम्मा भयो। अनि कुनै बेला चाहिँ गोरु जुझाउँथ्यौँ, कुनै बेला राँगा पनि जुझाउँथ्यौँ, भेडा जुझाउँथ्यौँ होइन, भेडाको थुबाहरू जुझाउँथ्यौँ, खुब रमाइलो हुन्थ्यो। त यस्तो गरेर प्राय म चाहिँ 11 वर्ष भएसम्म चाहिँ त्यसरी बित्यो।
बाल्यकालमा गाउँघरमा त्यो बेलाको परिवेशमा के के खानाहरू थियो?
प्राय कुनै कुनै बेला मकै, भुटेको मकै पनि खाइन्थ्यो, होइन भने कोदोको रोटी, तरुल, के छ भने तरुल प्रशस्त रोप्ने चलन थियो उहिले, अझै पनि गाउँघरमा छ होइन। जस्तो सकरखण्ड बेसरी रोपिन्थ्यो। अहिले जुन चाहिँ सिमली तरुल भनिन्छ, यो सिमली तरुल रोपिन्थ्यो। अनि घर तरुल यो रोपिन्थ्यो। अनि हिउँदो लागेपछि हिउँदोमा चाहिँ खाजा भनेको चाहिँ कोदोको रोटी पनि खाइन्थ्यो होइन। अनि यसरी कहिले घर तरुल उसिनेर खाने, कहिले सकरखण्ड उसिनेर खाने, यस्ता विभिन्न किसिमको कन्दमूलहरू पनि त्यस बेला चाहिँ खाजाको रूपमा, कुनै बेला खानाकै रूपमा पनि यसरी खाने गर्थ्यो, गाउँघरमा खाइन्थ्यो। म पनि त्यसरी नै खाने गर्थेँ, त्यसरी नै खाएर हुर्केको हो भनौँ न म।
तपाईँले बाल्यकालमा धेरैजना साथीहरू वर्षअनुसार स्कुल परिवर्तन अनुसार धेरै खालको साथीहरू बनाउनु भएको छ, त्यो गणना पनि अब छैन अब त। तर कोही त्यस्ता साथीहरू अहिले सम्पर्कमा हुनुहुन्छ?
मेरो बच्चामा त्यसरी सानोमा स्कुल जानुभन्दा पहिले खेलेका र स्कुल पनि गएका एकजना साथी चाहिँ अझै मेरो घरको छेउमा, छिमेकी, वल्लो घर पल्लो घरको एकजना साथी अझै हुनुहुन्छ, जितबहादुर भन्ने, मेवाहाङ हुन्। पयाङ भनेको मेवाहाङ हो क्यारे होइन। एकजना साथी अझै हुनुहुन्छ मेरो घरकै छेउमा।
कति सम्पर्क के छ?
हुन्छ, म घरमा गएको बेला सधैँ ऊ मेरोमा आउँछ, म उसकोमा जान्छु होइन। तल्लो माथिल्लो घर तल्लो घर पर्छ होइन, यहाँदेखि झन् यति योभन्दा अलिकति टाढो, यो घरभन्दा अलिकति टाढो पर्छ, अझै हुनुहुन्छ।
तपाईँको अनुभव र सिकाइले जे पाठ सिक्नु भएको छ त्यो चिज अबको बालबालिकाले के सिक्न सक्छन्?
अब यो समयको साथसाथमा जसरी हाम्रो समाजमा परिवारमा जुन परिवर्तनहरू आए नि, यसले जुन चाहिँ परिवर्तन ल्याएको छ, यो परिवर्तनले अहिलेसम्म आइन्जेलसम्ममा थुप्रै किसिमको नयाँ कुराहरू, नयाँ बाटोहरू, नयाँ तौर तरिकाहरू सिर्जना गरेको छ र के अरे व्यवहारमा ल्याएको पनि छ। वास्तवमा भन्ने हो भने नि त्यसलाई अब हामीले राम्ररी हेऱ्यौँ भने त्यस्तो लाग्छ मलाई, देखिन्छ। हामी जो चाहिँ 11 वर्षसम्मको कुरा गरेँ, 11 वर्षसम्म म टोटल्ली गोठाला गर्ने, घाँस काट्ने गरेर बिताएको, गोठमा सुत्ने होइन। म 11 वर्षको अन्ततिरबाट चाहिँ हाम्रो गाउँमा पहिलोपल्ट स्कुल खुल्यो 11 सालमा र म स्कुल पढ्न सुरु गरेँ। स्कुल पढ्न सुरु गरेपछि 1 वर्ष या 2 वर्ष पछाडि अहिले मैले यसो हेर्दाखेरि परिवर्तन अलिकति परिवर्तन भयो।
त्यो बेला त अब टेलिभिजन थिएन, फोन थिएन, मोबाइल थिएन, त्यो बेलाको तपाईँहरूको मनोरञ्जनको साधन र सूचनाको साधन चाहिँ के हुन्थ्यो?
केही थिएन, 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 केही थिएन।
सूचना दिने कसरी र अरू मनोरञ्जन चाहिँ के हुन्थ्यो तपाईँहरूको?
त्यति बेलाको खेल त खासै हुँदैन थियो।
खेल बाहेक, खेल त एउटा फरक भयो।
खेल भनेको चाहिँ के छ भने अब त्यस्तै गोठालामा खेल्ने खेलहरू बाहेक अब यस्तै अब दसैँ तिहारमा अब गाउँमा त्यो पिङसिङ बाहेक केही पनि हुँदैन थियो होइन। लिङ्गे पिङ त्यो पनि अलिकति फराकिलो ठाउँमा होइन। अब मेरो गाउँ चाहिँ धेरै जस्तो चाहिँ अलिकति भिरालो अप्ठ्यारो साँघुरो ठाउँ छ। कुनै ठाउँमा यसो त्यो स्कुल भएको ठाउँमा स्कुलको ग्राउन्डमा पिङसिङ लगाउने त्यस्तैहरू मात्रै हुन्थ्यो। होइन भने खासै मनोरञ्जनको कुराहरूमा चाहिँ जस्तो राति बस्ने, गीत गाउने, केटाकेटीहरू जम्मा हुने, जुवारी खेल्ने, यस्तै कुराहरू बाहेक केही पनि खासै मनोरञ्जनको कुराहरू चाहिँ त्यस्तै मात्रै हो, अरू विशेष केही पनि थिएन।
सूचना चाहिँ?
सूचना त उही खालि मानिस पठाउने हो, होइन? कहाँ पठाउने हो, आफ्नो मान्छे को छ, त्यो भनेको ठाउँमा चिनेको जानेको अथवा गएको हिँडेको बाटो देखेको मान्छे को छ, होइन? त्यस्तो मान्छेलाई कुदाउने हो, होइन? खालि मान्छेबाट उ गर्ने हो। अथवा आफूले समाचार पठाउनु पर्ने ठाउँको मान्छे कोही चिनेको छ, त्यस्तो मान्छे भेटियो भने, होइन, त्यस्तो मार्फत पनि पठाइन्थ्यो। अथवा आफ्नो मान्छे जसले देखेको छ, त्यो ठाउँ चिनेको छ, आफ्नो मान्छेलाई त्यसरी मान्छे नै कुदाउने हो, मान्छे नै पठाउने हो, अरू उपाय केही पनि थिएन।
तपाईँको सबैभन्दा पहिला सुन्नुभएको गीत अथवा तपाईँ आफैले गाउनुभएको गीत कुनै याद छ?
म त खास पहिलेदेखि म गीत सित प्रायः गाउँदिनँ थिएँ। तर थुप्रै अब के छ भने त्यति बेला के थियो भने यो चलन चाहिँ वास्तवमा अहिले यसो सम्झिँदा रमाइलो थियो। त्यस बेलाको मानिसहरू अलिक रसिलो रमाइलो गर्ने खालका थिए भन्छु म, होइन? म सानो फुच्चे, म 6-7 वर्षको फुच्चे पनि म दाजुहरूसँग दिदीहरूसँग म घाँस काट्न बिहानै, होइन, घाम झुल्किँदाखेरि हामी जङ्गलमा पुगेर झन्डै घाँसको भारी तयारी गरिसक्थ्यौँ। त्यति छिटो घाममा पुगिसक्थ्यौँ हामी। त त्यति बेला यसरी अनि घाँस काट्न गएको बेला यी अलिकति उमेरदार, होइन, 15, 16, 18 वर्ष, 19 वर्षका यस्ता केटाकेटीहरू घाँस काट्यो, भारी पुऱ्यायो, बस्यो, गीत गायो गर्ने चलनहरू थियो, होइन? अनि त्यस्तै गरेर बेलुका पनि वल्लो घर पल्लो घरका केटाकेटीहरू जम्मा हुने, होइन? अनि जस्तो कसको घरमा चाहिँ जाँतो, ढिकी, मुस, यो के भन्छ, ओखली सबै छ, होइन? जस्तो मेरो घरमा ढिकी पनि थियो, ओखली पनि थियो, तेल पेल्ने कोल पनि थियो, यस्तो सबै थियो। अनि मकै पिन्ने जाँतो अलग थियो, कोदो पिन्ने जाँतो अलग थियो, होइन? यस्तो थियो। अनि त्यसले गर्दाखेरि के हुन्थ्यो भने वल्लो घर, पल्लो घर, तल्लो घर वरिपरिका छरछिमेकका केटाकेटीहरू सबै कोही धान कुट्न आउने, कोही मकै पिन्न आउने, कोदो पिन्न आउने, यस्ता चाहिँ बेलुका पनि हिउँदभरि टन्नै हुने, होइन? त्यसले गर्दाखेरि अनि कोही गीत गाएर बस्थे, कोही मकै पिँधिसक्यो, कोदो पिँधिसक्यो, अनि गीत गाएर बस्ने, होइन? यस्ता कुराहरू खुब हुन्थ्यो।
कुनै पनि अभाव वा दबावले आफ्नो सपना पुरा गर्न कतिको सहज हुन्छ, अथवा यसलाई अर्को भाषामा भन्नु पर्यो भने चाहनाको अगाडि, होइन, अभाव कति कमजोर रहेछ?
अब यो चाहिँ म यस्तो सङ्घर्षरत भएर पढ्न खोजेँ, पढ्न चाहेँ है। 27 सालतिर, 26 सालतिरको कुरा होला, म काठमाडौँमा हप्तामा 2 दिन अथवा 3 दिन म एक छाक, 4 दिनसम्म म एक छाक मात्रै खाएर बस्थेँ म। किन भन्दाखेरि म त्यति बेला सरकारी स्कलरसिपमा पढ्थेँ। त्यो दिएको पैसाले महिनाको 22-25 दिनभन्दा पुग्दैन थियो है। त्यसले गर्दाखेरि अर्को महिना पर्खनुको निमित्त चाहिँ जहिले पनि हप्ता 10 दिन पहिले नै पैसा कम्प्लिट टाट भएर सिद्धिन्थ्यो, होइन? 75 रुपियाँ पाउँथेँ म महिनाको। 75 रुपियाँले घर भाडा, बस भाडा, होइन, महिना दिन खाने पकेट खर्च सम्पूर्ण 75 रुपियाँले व्यवस्था गर्नु पर्थ्यो। त्यसले गर्दाखेरि म कुनै बेला हप्तामा 3-4 दिनसम्म म एक छाक मात्रै पनि खान्थेँ। म बेलुका भोकै पनि बस्थेँ, बिहान मात्रै खान्थेँ। त यो किसिमले मैले पढेको छु काठमाडौँमा। र सायद मैले त्यसो गर्ने अठोट नलिएको भएदेखि मैले आफूले त पढेँ, सायद मैले मेरो परिवारको सदस्यहरूलाई यहाँ ल्याउने, जस्तो मैले इन्द्र तपाईँहरूलाई थाहा छ, मैले ल्याएर यहाँ पढाएँ। यो सबै यस्ता कुराहरू मैले त्यो अवस्थाबाट पनि मैले गरेँ।
जतिसुकै अभाव र दबाब भए पनि सपना छ भने सपनाभन्दा चाहिँ तिनीहरू कमजोर हुन्छन् हो।
हो, एकदमै एकदमै अठोट हुनुपर्छ। डिफिकल्टीहरू होइन, कठिन पनि सुगम सजिलो हुन सक्छ। त्यो चाहिँ मान्छेमा कटिबद्ध प्रतिबद्धता हुनुपर्छ।
तपाईँको युवा अवस्थामा प्रेम अनि वैवाहिक सम्बन्ध र यौन जीवनलाई कसरी बुझ्नुभयो र कसरी लिनुभयो?
मेरा सबै दाजुहरूले गाउँघर छिमेककै केटीहरूसँग लभ गरेर बिहा भएको उदाहरणहरू छ, सबै मलाई थाहा छ होइन। तर मैले गाउँघरमा कहिले पनि लभ एफेयर्स भन्ने कुरा मैले इस्टाब्लिस गरिनँ। म चाहिँ पढ्दै गएँ, म चाहिँ केतिर गएँ भन्दाखेरि एक जमानामा म कतिवटा हो, म एक रातमा एक समयमा मसँग 65-66वटा पेनपाल हुन्थ्यो, प्रायः सबै केटीहरू। र म प्रत्येक रात 20-25वटा, 20-25वटा, 15-20वटा, 10वटा भन्दा घटी होइन, 10वटा भन्दा बढी चिठीमा प्रत्येक रातमा लेख्थेँ। म चाहिँ त्यसरी पेनपालमा खुब उ गर्थेँ। अनि मेरो अहिलेको बुढिया पनि के अरे चिठी लेखेरै गरे हो वास्तवमा। अनि त्यसरी म चाहिँ पेनपालसिप गर्थेँ। तर मैले आफ्नो गाउँमा हाई स्कुलमा, इभन म काठमाडौँ आएपछि पनि धेरै पछाडि मैले बिहा गरेँ हो नि त। मैले काठमाडौँ आएर पढ्दाखेरि पनि लभ एफेयर्स भन्ने कुरा चाहिँ म गरिनँ। अनि त्यसरी बाहिरतिर त्यसरी चिठीहरू लेख्थेँ, म पेनपालको रूपमा गर्थेँ। तर यहाँ लोकल उमा लेभलमा चाहिँ कहिले पनि लभ एफेयर्स मैले इस्टाब्लिस गरिनँ। अनि त्यो चाहिँ कसरी भएछ भनेर अहिले पनि कहिले कहिले सोध्छु। के छ भने पढ्दाखेरि एउटा के थियो भने अलिकता म क्लासमा अलिकति टिचरहरूले अलिकति राम्रै ठान्नुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि के हुन्थ्यो भने क्लासमा त्यो सिकाइ माग्ने, सोध्ने यस्ता कुराहरू विशेष गरेर केटीहरूले खुब च्याउ च्याउ गर्थ्यो। तर कहिले पनि कलेज पढ्दा, युनिभर्सिटी पढ्दा लोकल लेभलमा लभ एफेयर्स कहिले पनि मैले इस्टाब्लिस गरिनँ। त्यो म यसो अहिले सोच्छु एक किसिमको कसरी त्यस्तो भएछ भन्छु म।
अहिलेको तपाईँको जीवनशैली, तपाईँको दैनिकी, तपाईँको स्वास्थ्य के छ?
यसमा मैले खासै भिन्नता महसुस गरेको छुइनँ अहिलेसम्म है। पहिले जस्तो थिएँ झन्डै त्यस्तै नै छु म। खासै त्यस्तो कुनै कुरामा त्यस्तो डिफिकल्टीहरू चाहिँ अहिलेसम्म फेस गरेको छुइनँ। सायद अहिलेसम्म भगवानको आशीर्वाद छ होला भन्दैछु। त्यस्तो विशेष केही भिन्नताहरू, विशेष गरेर कुनै किसिमको कठिनाइहरू भनौँ न होइन।
आफ्नो स्वास्थ्यलाई अलिकति राम्रो राख्नलाई के गर्नु पर्दो रहेछ?
विशेष गरेर चाहिँ खानपिनको कुरा पनि भयो। विशेष गरेर खानपिन हो। के छ भने शरीरलाई मेन्टेन गर्ने, शरीरलाई चलाउने, बलियो बनाउने, दुर्बल बनाउने, यो सबै कुरा खाना हो होइन। त्यहाँदेखि पछिको कुराहरू केही आचरणहरू हुनसक्छ। त सबैभन्दा ठुलो कुरा खाना नै हो होइन। म चाहिँ अब खानामा के छ भन्दाखेरि ज्यादै साधारण किसिमको खाना खान्छु। म चिल्लो खान चाहन्न, पिरो पनि खान चाहन्न, म अमिलो पनि खान चाहन्न होइन।
त्यो हिसाबले खान्छु। चिल्लो सकेसम्म म चाहिँ चिल्लोलाई चाहिँ एकदमै माइनस गर्न चाहन्छु, त्यो हिसाबले नै खान्छु म। अर्को चाहिँ अब अर्को मैले देखेको सायद म ड्रिङ्क कहिले पनि गर्दिनँ। ड्रिङ्क गरेको भए सायद मेरो हेल्थ यस्तो हुँदैन थियो कि भन्ने मेरो एउटा शङ्का पनि गर्छु म है। के छ भने ड्रिङ्क भन्ने चिज यस्तो हुन्छ, ड्रिङ्कमा चाहिँ मैले देखेको मेरो अनुभवहरू के छ भन्दाखेरि मैले सानैबाट खाइनँ, तर मैले देखेको खाने मानिसहरूको खाने साथीहरू के छ भने मेरो प्रशस्त साथीहरू प्रायः सबै नै ड्रिङ्क गर्ने नै थिए। यसो हेर्दाखेरि के छ भने ड्रिङ्कमा मान्छेले लिमिट राख्छु भन्नु चाहिँ त्यति सम्भव कुरा होइन।